महाधिवेशन अब आफू पनि
एकछिन पर्खनु, एकछिन पर्खनु, एकछिन पर्खनु है।
तपाईँ नखैनुहोस्।
तपाईँ नभेट्नु अघि एड गर्नु भएन।
अब नेकपा एमालेको सुनसरीको 8औं महाधिवेशन लायन्स क्लब भवनमा भइरहेछ। अब म पनि त्यहाँ यसो अब आफै उम्मेदवार नभए पनि, म नउठे पनि, प्रतिनिधि नभए पनि म त्यहाँ यसो के रहेछ बुझ्न जान्छु। जाने क्रममा आज म 3 बजेतिर गएँ होइन, 3:30 बजेतिर गएँ। अनि त्यहाँ त के लेखेको छ प्रतिवेदनमा भने बद्री विशाल पोखरेल अराजक, यो त्यो या त्यहाँ यसलाई कारबाहीको सिफारिस गरेको छु, कारबाहीको प्रक्रिया छ भन्ने कुरा मैले त्यहाँ देखेँ। त्यो कारबाहीको प्रक्रिया चाहिँ उसले जिल्लाबाट चाहिँ रेवती भण्डारीले जिल्ला पठाएको कुरा पनि मैले पहिले सुनेको थिएँ। त्यसको प्रतिक्रिया स्वरूप अब म अराजक कि तपाईँ अराजक, तपाईँ जिल्ला नगर कमिटीमा हारेका मान्छेलाई, कारबाहीमा परेका मान्छेलाई जिल्ला कमिटीमा लाने तपाईँ अराजक कि योग्यता नपुगेका मान्छेलाई जिल्ला कमिटीमा लाने अराजक कि इटहरी नगरको इन्चार्ज हुँदाखेरि याम सुब्बालाई हराउनका लागि लिखित मौखिक प्रमाण सहितको दस्तावेज बोल्छ, त्यो तपाईँ अराजक कि म अराजक भनेर मैले प्रत्युत्तर पत्र गुरु बराल, शेरधन राई, घनश्याम खतिवडा आदि इत्यादिलाई दिएका थिएँ। अनि अब त्यो त अब त्यस्तै होला, त्यस्तै त्यति साह्रो विषय नहोला भन्ने गएको त आज त प्रतिवेदनमा बद्री विशालको नाम सहित लेखेर त्यहाँ छाराष्ट गरेर छ। अनि मैले रेवतीजीलाई के हो, मेरो कारबाही हो, कारबाही किन गरे भनेर थाहा हुनु पर्यो, मलाई जानकारी हुनु पर्दैन, के हो यो, जहीँ तहीँ कारबाही, सुनवाई हुँदैन, बोल्न पाइँदैन, मैले के अपराध गरेँ, मैले के गल्ती गरेँ, मैले अयोग्य मान्छेलाई जिल्ला कमिटीमा पुर्याएँ, म नगर इन्चार्ज हुँदाखेरि मेयर याम सुब्बालाई हराउन मैले भूमिका खेलेँ, के हो भन्दै कुराकानी गर्ने क्रममा उसले चाहिँ तपाईँको अब त्यो घडी लगाएको हात रहेछ होइन, यसरी खेलो खेलो होइन, अब उज्याएको थियो, मुर्की उज्याएको थियो। अनि यसरी खेल्दाखेरि तपाईँको उसले चाहिँ यसरी घडीको सिक्रीले यहाँ हिर्कायो, हिर्काएपछि रगत आयो। अनि त्यसपछि मैले चाहिँ फेरि रेवतीलाई मैले सोधेँ, के हो, किन गरे यस्तो, के गरेको यो भन्दै चाहिँ घटना यो हो, घटना सामान्य हो हेर्दाखेरि, तर एउटा वरिष्ठ प्राध्यापक, डाक्टर, एउटा अनुसन्धाता, एउटा बौद्धिक व्यक्तित्वलाई हात हाल्ने कुरै खतरा हो, मुख छोड्ने कुरै खतरा हो, यो त सामान्य कुरा होइन नि त। यो म एमाले भए पनि एमाले भित्रका चरम विकृति, सारा नकाम अकर्मण्य गतिविधिलाई त म सहन्न नि त। अनि त्यसो भएको हुनाले अब यो पीडा चाहिँ, यो समस्या चाहिँ राख्यो भने कम्तीमा यस्ता समस्याहरू अरूमा आउँदैनन्, दोहोरिँदैनन्। गल्ती कमजोरी गरे पनि ती मान्छे सकिन्छन्, नभए त भोलि चाहिँ यहाँ हात हाल्ने मान्छेले, मेरो औँलो फुटाउने मान्छेले मेरो टाउको फुटाउँछ भोलि, मेरो मात्रै होइन तपाईँको पनि फुटाउँछ फेरि। किनभने
जस्तो उहाँले चाहिँ राजनीतिक पूर्वाग्रह राखेरै तपाईँले यसरी हातपात गर्नुभएको
राजनीतिक पूर्वाग्रह भने त्यो त निकृष्ट राजनीति पनि होइन, त्यो त निकृष्ट घटिया काम हो, निकृष्ट, त्यो राजनीति नै होइन, त्यो त्यस्तो राजनीति हुँदैन। ईर्ष्याले, द्वेषले, जलनले मेरो कमजोरी भन्ने, मेरो कमजोरी भन्ने, मेरो कमजोरी मलाई औल्याउने भन्ने ईर्ष्याले, जलनले यो काम गरिराखेका छन्। यही कुरा चाहिँ
यो हुँदाखेरि चाहिँ वरिपरि भएका अरू अरू प्रतिनिधिहरूले चाहिँ छुट्याउने ओर्ने सुम्टाउने के गर्ने?
अब यसो छ, समस्या चाहिँ छुट्याउने प्रयत्न पनि गरे, तर के हुन्छ भने सत्ता राजनीति हुन्छ। हेर्नुहोस्, पार्टीको पनि सत्ता हुन्छ, अध्यक्षले के दिन्छ भनेर रमित हेर्ने पनि हुन्छन्। अब परो भनेदेखि आफूलाई परो भने मलाई पनि भोलि पर्छ भनेर सोच्ने मान्छे कम हुन्छन्। र त्यहाँ अब समर्थक चाहिँ के भन्दाखेरि मान्छे अब नाकाम हो, यो ठिक भएन भन्ने कुरा चाहिँ उनीहरूको मनोभाव र कुराकानीबाट मैले थाहा पाएँ होइन। तर सत्ता राजनीतिको प्रभावले गर्दाखेरि मान्छे अगाडि सर्न चाहिँ हतपत अगाडि सर्दैन। त्यसो भएको
भनेको तपाईँलाई त्यहाँ निरीह बनाए अरू प्रतिनिधिहरूले पनि।
त्यस्तो निरीह पनि होइन। त्यहाँ चाहिँ के भन्दाखेरि अब छुट्यो, रेवतीलाई तानेरै लगे नि, मलाई अरू अरू हात हाल्छ कि भन्ने हिसाबले रेवतीलाई तानेरै लगे साथीहरूले। त्यस्तो।
हस्।